Hello beautiful people, namaste and welcome back to my YouTube channel Aaru Mix है। वेल आज चाहिँ मैले तपाईँहरूमाझ अलिकति हुन्छ नि फरक ढङ्गको भिडियो तपाईँहरूमाझ पस्किने जमर्को गर्दैछु है। आजको भिडियोमा चाहिँ मैले एउटा सानो सहयोगको अपेक्षा लिएर तपाईँहरूमाझ एउटा सानो भिडियो राखेको छु। यो भिडियोमा चाहिँ लाइक हाम्रो उहाँ दाइ हुनुहुन्छ होइन, उहाँको चाहिँ किडनीमा दुइटै किडनी चाहिँ फेल भएको होइन दाइ?
हजुर।
हजुर, त्यो दुइटै किडनी फेल भएको। अनि लाइक अहिले चाहिँ लाइक हाम्रो 12 दिन जति भइसक्यो हाम्रो यो लकडाउन भएको होइन। अब पहिला त अलिकति भए पनि अब कहाँ गएर के हुन्छ भन्ने कुराहरू हुन्छ नि, अब अलिकति सजिलो हुन्थ्यो भनेपछि अहिले त अब तपाईँको निक्लिनै नमिल्ने खालको कुराहरू पनि छ होइन, त्यही भएर एकदम गाह्रो भइरहेछ। सो मैले मेरो तर्फबाट आरु मिक्सको फ्यामिली होइन, हाम्रो पनि एउटा सानो फ्यामिली छ आरु मिक्स फ्यामिली होइन, हामीले पनि केही गर्न सकिन्छ कि ए भन्ने हिसाबले चाहिँ हाम्रो यो एउटा सानो भिडियो बनाउन मैले कोसिस गरिरहेको छु होइन। सो यो चाहिँ एकदम हाम्रो उहाँहरू चाहिँ कति वर्ष भयो भन्नुभयो? तपाईँको शुभ नाम? नमस्कार हजुर।
नमस्कार, मेरो शुभ नाम मणिराज भट्ट, घर मेरो बझाङ।
हजुर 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 हजुर
मलाई यो समस्या परेको 4 वर्ष भइसक्यो।
हजुर हजुर
4 वर्षमा अहिले यहाँ बसिरहेको छु। यहाँ कोठा भाडा पनि अहिले त तिर्ने समस्या नभएर म हजुरहरू कहाँ आएको।
हजुर हजुर। यो चाहिँ अब अलिकति उहाँको चाहिँ अब दुइटै किडनीमा चाहिँ समस्या छ होइन। औषधिहरू चाहिँ कस्तो गइरहेछ लाइक हुन्छ नि एक महिनामा होइन, तपाईँले अब तपाईँको औषधिहरू कुन हस्पिटलमा गरिरहनु भएको छ, के छ?
त्यो नेसनल डायलिसिस सेन्टर उता गङ्गबु।
गङ्गोबुमा?
हजुर,
हजुर हजुर। तपाईँ कस्तो महिनामा कतिचोटि जति जानुपर्छ हस्पिटल लाइक हुन्छ?
हप्ताको 3 चोटि जानुपर्छ।
ए हप्तामा 3 चोटि होइन?
हजुर,
हप्तामा 3 चोटि। अनि अब तपाईँलाई अब लाइक हुन्छ नि कुन ठाउँ कुन घर कहाँ भन्नुभयो तपाईँले?
घर मेरो बझाङ हो।
बझाङमा छ है।
हजुर,
अनि 4 वर्ष भयो तपाईँको यस्तो भएको, 4 वर्ष भयो तपाईँले काम केही पनि नगर्नु भएको हुन्छ नि।
4 वर्ष। काम त केही गर्नै सकिँदैन।
हजुर, 4 वर्षभन्दा अगाडि चाहिँ तपाईँको नर्मल लाइफ थियो नि त होइन।
हजुर
अहिले चाहिँ अब 4 वर्षपछि चाहिँ लाइक तपाईँको सन्तानहरू कस्तो छ, के छ, कहाँ पढिरहेको छ, कसले के, अब तपाईँले त अब 4 वर्ष भइसक्यो होइन, अब तपाईँले काम गर्न नसक्नु भएको तर पनि त तपाईँको परिवार छ, को को छ, के छ? उहाँ चाहिँ हाम्रो छोरी छ होइन, कति दुईजना भन्नुभयो होइन?
हजुर, दुईजना, एउटा छोरी एउटा छोरा हुनुहुन्छ।
दुईवटा छोरा भन्नुभयो होइन?
एउटा छोरा।
ए एउटा छोरा, अर्को चाहिँ यहाँनिर हुनुहुन्छ होइन,
हजुर हजुर
यहाँ हुनुहुन्छ होइन। सो दुईजना सन्तान छ होइन, अब उनीहरूलाई पनि पढाउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यो खर्चहरू कसरी उठिरहेछ?
हजुर, दुईजना। पढाउनलाई त्यहाँ अब शिवपुरीमा हाल्दैछ।
शिवपुरी होइन?
हजुर,
हजुर। कति कतिमा पढ्छ नानीहरू?
नानीहरू एउटा 6मा पढ्छ, एउटा 2मा पढ्छ।
6मा पढ्छ, एउटा 2मा पढ्छ है।
हजुर,
4 वर्ष भयो। अब तपाईँलाई कसरी यो खर्चहरू कसरी पुगिरहेछ, कताबाट सहयोगहरू आइरहेछ, के भइरहेछ?
सहयोग अब अलिकति त्यही अब बुढीले छ, बुढीले काम गरिरहनु भएको, हल्का गाउँबाट अलिकति केही न केही।
हजुर हजुर। तपाईँको सम्पत्ति यताउति के अब तपाईँको सोर्स फोर्स मलाई मेरो फलानुले हेर्छ यस्तो केही छ?
त्यस्तो केही छैन सर, भएको सम्पत्ति सिद्धियो।
हजुर। कति जति सक्यो विदिन लाइक यो 4 वर्षभित्रमा?
4 वर्षभित्रमा मेरो अब एउटा घर छ, घर गयो।
घर गयो है?
हजुर, अनि अलिकति जमिन थियो त्यो पनि गयो।
हजुर हजुर,
त्यस्तै 4 वर्षमा 20-25 लाख रुपियाँ गइसक्यो।
गइसक्यो है किडनीमा।
हजुर,
तपाईँको कस्तो खालको अब चाहिँ होइन लाइक हुन्छ नि हाम्रो डक्टर्सहरूले कस्तो खालको चाहिँ के भनिरहेको छ कि लाइक हाम्रो यतिसम्मको एउटा आर्थिक सहयोग भयो भने चाहिँ हामीले योसम्मको एउटा हुन्छ नि उनीहरूको पनि केही होला नि।
डाक्टरले अब के भनिरहेछ भने अब पैसा भए पनि ट्रान्सफर गर्ने भनिरह, नत्र डायलिसिस गरेर बस्ने।
हजुर हजुर। डायलिसिस गर्दाखेरि चाहिँ तपाईँको कति खर्च हुन्छ लाइक एक हप्तामा 3 चोटि गर्ने कस्तो के भन्नु, अघि 3 चोटि भन्नुभएको थियो नि, 3 चोटि जानु, 3 चोटि गर्ने हो?
हजुर हजुर, तिनैचोटि गर्ने हो।
तिनैचोटि गर्दाखेरि एकचोटि गर्दा कसरी खर्च लाग्ने भयो?
अब डायलिसिसमा त डायलिसिस त फ्री हो।
डायलिसिस फ्री हो?
हजुर,
कसो त्यो तपाईँलाई केही स्पेसल छुट अथवा केही थियो कि सबैलाई फ्री हो?
डायलिसिस सबैलाई फ्री हो।
हजुर हजुर। अनि
अनि अब औषधि किन्नुपर्छ, खाने औषधि किन्नुपर्छ।
हजुर एक महिनामा लाइक कस्तो खर्च तपाईँलाई मात्रै त्यो औषधिलाई मात्रै कसरी पर्छ?
एक महिनालाई त्यो औषधि मात्रै त अब त्यही हो 7-8 हजार महिनामा जान्छ।
7,000 महिनामा जान्छ है?
अनि कोठा भाडा, नानीहरूको खर्च गरेर महिनाको 30-35 हजार रुपियाँ त्यतिकै जान्छ।
महिनामा प्लस अब कोठा भाडा तपाईँको नानीहरूको खर्च भन्नुभएको छ। 30-35 हजार जान्छ है।
हजुर, आफूले काम गर्न सक्दैन।
काम गर्ने एकजना मात्रै हजुरको वाइफ मात्रै है?
एकजना मात्रै।
के काम गर्नुहुन्छ उहाँले?
त्यही डेरी पसलमा काम गर्नुहुन्छ।
हजुर, कसरी कति जति बनाउनुहुन्छ एक महिनामा?
7-8 हजार दियो त।
अरू पैसा चाहिँ कताबाट आउँछ तपाईँको अहिलेसम्म?
त्यहीँबाट आउँछ। अब औषधि पनि कहिले अब पैसा भए पनि खान्छु होइन सर, पैसा नभए पनि त्यत्तिकै।
वेल, अब एकदम गाह्रो छ होइन फ्यामिलीलाई। मैले तपाईँहरूलाई अब देखाउन पनि यो चाहिँ मेरो फर्स्ट टाइम हो मैले यस्तो यस्तो खालको हेल्प भिडियोजहरू बनाएको होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, let me know in the comment section होइन। सो हजुरलाई के भन्नु छ, हाम्रो धेरैजना मान्छेहरूले हेरिरहनु भएको छ होइन, सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हजुर, अब कुनै अब सरहरूले या दिदी दाजुभाइहरूले आमा बुवाहरूले सहयोग गरिदिनु भएकोमा म अलि केही दिन पर जान्थेँ भन्ने मेरो भनाइ छ।
हजुर, हाम्रो यो ट्रान्सप्लान्टको कुराहरू भइरहेको थियो होइन, त्यसको लागि चाहिँ कति खर्च के हुन्छ भन्ने कुराहरू हामीले खुलाएको छैन जस्तो लाग्यो मलाई, त्यसको पनि थोरै भनिदिन के हो कसो?
ट्रान्सफरको लागि त्यो डाक्टरसँग सल्लाह गरेको 8-9 लाख रुपियाँ चाहिन्छ अरे। त्यो अब पैसा ल्यायो भने हुन्छ, अनि डोनर पनि चाहियो भनेको थियो। पैसा डोनर त थियो, पैसा भएन।
ए, डोनर चाहिँ थियो?
हजुर,
ए, त्यही त, त्यही माथि पनि अहिले मेन कुरा भनेको हाम्रो लकडाउन चलेर चाहिँ अलिकति एकदम गाह्रो भइरहेछ क्या उहाँहरूले। अब पैसाहरू पनि कसैले दिनलाई अथवा के आफन्तहरूले पनि अब हुन्छ नि केही कन्भे गर्न खोज्ला अथवा घरबाट नै बाहिर निक्लिन नमिल्ने अवस्था छ अहिले होइन। सो त्यो पनि गाह्रो छ। मैले उहाँको फोन नम्बरहरू होइन राखिदिनेछु होइन। अब मैले मेरो फोन नम्बर त अभियसली तपाईँहरूलाई थाहा नै छ, मैले सबै भिडियोजहरूमा राखिदिने गरेको छु होइन। अब उहाँको एउटा फ्यामिली छ, प्लस एउटा नानी बाबुहरू पनि उहाँहरूलाई पनि एउटा कसले के हेल्प गरिदिनु भएको छ कि स्कुलमा के भन्दै सुनेको थिएँ मैले।
स्कुलमा फिस त लगाएको छैन।
हजुर हजुर, त्यो सबै मान्छे कोही मान्छेले हेल्प गर्नुभयो, उहाँको नाम खुलाइदिनुहोस् न।
त्यो स्कुलको स्कुलले दिएछ सर।
संस्थाले दिएको कि कस्तो के हो? स्कुलले नै हेल्प गरेको, शिवपुर स्कुल। Thanks होइन, अब उहाँले पनि हेरिदिनु भएको रहेछ। सो अरू कतै फ्यामिलीलाई अब हुन्छ नि मेरो तर्फबाट केही व्यक्तिगत हेल्प भनेर कतिजना आउनु भएको छ, केही छ?
त्यस्तो गाउँबाट त भएको थियो हल्का, पहिला गाउँबाट 4 वर्ष भइसक्यो, गाउँबाट भएको थियो, अरू कहीँबाट भएन।
हजुर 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 हजुर। त्यही पनि 4 वर्षसम्म चाहिँ अब एउटै मान्छेलाई हेल्प गर्दा गर्दै पनि त्यो उठाउने मान्छेहरूलाई पनि एउटा किसिमको हुन्छ। एनिवेज होइन, अब हजुरहरूले सकुन्जेलसम्म अब गरिदिनु होला। मेरो फोन नम्बर, उहाँको फोन नम्बर यताउति म राखिदिने नै छु। ब्याङ्क एकाउन्टहरू केही छ यताउति?
ब्याङ्क एकाउन्टेन्ट खाता छ।
एकाउन्ट खाताहरू? ओके, त्यो तिनीहरूको अब के हुन्छ कसरी हुन्छ होइन, अब म त्यो लिङ्कहरू राखिदिने नै छु डिस्क्रिप्सनतिर, उहाँको फोन नम्बर, उहाँको ब्याङ्क एकाउन्टहरू अथवा मेरो फोन नम्बरहरू हामी कुरा गर्न सक्छौँ। यदि तपाईँलाई यो सम्बन्धी केही होइन अगाडि हुन्छ नि यसरी अगाडि बढौँ अथवा यो हिसाबले यो पैसा अथवा यसरी गर्न सकिन्छ भनेपछि चाहिँ मलाई फेसबुकतिर नै एड गर्नु होला, we can talk about it होइन। सो मैले चाहिँ अब हुन्छ नि मेरो व्यक्तिगत तर्फबाट चाहिँ आज एउटा सानो भिडियो बनाएर तपाईँहरू माझ मैले पस्केको छु होइन। होपफुली अब थोरै सहयोग कलेक्ट हुन्छ होला आरोमिक्सको फ्यामिलीबाट होइन। त्यो भयो भने मलाई पनि एकदम खुसी हुन्छ, मेरो तर्फबाट पनि केही राहत भयो भन्ने कुराहरू है। So yeah, thank you so much for watching the video आजको लागि होइन। सो यो लकडाउन खुले बित्तिकै अरू अरू भिडियोजहरू पनि प्लस यस्तो यस्तो खालको हेल्प भिडियोजहरू चाहिँ मलाई बनाउन एकदम मन लाग्छ, तर मैले पाथै पाइरहेको थिएन कहाँ जाने के गर्ने भन्ने कुराहरू होइन। तपाईँलाई के भन्नु छ अरू?
के भन्ने सर, अब त्यति हो।
अब त्यही त हो त नि, अब हेल्प गर्ने हो भने हजुरहरू कन्ट्याक्ट गर्नु होला, उहाँको सेलफोन नम्बरहरू यताउति म राखिदिनेछु, डाइरेक्ट तपाईँले उहाँसँग नि कुरा गर्न सक्नुहुन्छ होइन। अब तपाईँले अर्को कुरा आउँछ हाम्रो हुन्छ नि धेरै मान्छेहरूलाई चाहिँ यो फेक भिडियोजहरू बनाएर पैसाहरू कलेक्ट यताउति गर्ने भन्ने कुराहरू नि तपाईँहरूको दिमागमा आउन सक्छ होइन। अब आरोमिक्सले पहिला पनि अब तपाईँले सायद तपाईँ फलो गर्नु, मलाई फलो गर्नु भएको छ भने you know me, मैले सोसियल वर्कहरू पहिलादेखिबाट पनि गरिरहेको छु। प्लस उहाँको अब तपाईँको पेपर्सहरू पनि छ। अब हुन्छ नि त्यो धेरैवटा अब अहिले चाहिँ भनौँ न धेरै मान्छेहरूले चाहिँ त्यस्तो फेक भिडियोजहरू अथवा फेक गरेर चाहिँ हिँडिरहेछ। म त्यसलाई पनि एग्री गर्छु होइन। र पनि उहाँको चाहिँ मैले व्यक्तिगत यहीँ घरमै आएको छु होइन। अब उसको सबै कुरा बुझेर चाहिँ मैले गरिरहेको छु। त्यसमा त्यो कुराहरू चाहिँ तपाईँले अब मलाई डाइरेक्ट फोन गरेर यताउति गर्न पनि सक्नुहुन्छ होइन। सो या अब आउँदो अरू कुराहरू चाहिँ अब तपाईँले मलाई पर्सनल मेरो फोन नम्बर या फेसबुकमा पनि गर्न सक्नुहुन्छ अथवा उहाँको म ब्याङ्क अकाउन्ट उहाँको के के डिटेल्स छ त्यो म पनि राखिदिन्छु है त। सो आजको लागि नमस्ते, see you in next video.